नहुने। अहिले त्यो रोल चाहिँ हर्क सम्पाङले गरिराखेको छ क्या। तपाईँहरूको काम चाहिँ हर्क सम्पाङलाई छोडिदिनु न। अहिले सबैले हर्क सम्पाङलाई छोडिदिनुहुन्छ। तपाईँ सबैजनाले हर्क सम्पाङको काँधमा चाहिँ बन्दुक राखेर चलाउनुहोस् क्या। त्यो मान्छे अहिले त्यतिको मात्रै छ। उनले चाहिँ यो फर्सी हो भने यसलाई उसले चाहिँ करेला भनिदिने क्या खालको मान्छे हो क्या। उसलाई ऊ गर्ने नै छैन क्या, त्यहाँ सही भन्नु नै छैन। हर्क सम्पाङ चाहिँ त्यस्तो हो क्या। त्यस कारणले तपाईँहरू चाहिँ फेरि हर्क सम्पाङ यतिखेर छ त तपाईँहरूको लिडर, मान्नुहोस् न उहाँलाई। तपाईँहरूको गाली गरिदिने मान्छे लाउड स्पिकर उहाँ हो क्या, उहाँ इन्फ्लुएन्सर पनि हो। उहाँको अहिले मिलियन मिलियन भ्युवर्स जान्छ नि त। गालीमा तपाईँको गाली गऱ्यो भने लाइक मात्रै तपाईँको चाहिँ 50,000 लाइक आउँछ, 51,000 गाली आउँछ उहाँलाई क्या। त्यो कुरा पनि उहाँलाई मतलब छैन भने त्यो गाली पनि लगेर हर्क सम्पाङलाई बरु पैसा दिनुहोस्, तपाईँ यता भनिदिनु है, हाम्रो पनि यो कुरा त्यहाँ भनिदिनु भनेर पठाइदिनु। तपाईँहरू किन रिस्क लिनुहुन्छ यार कंग्रेस यमाले माओवादी साथीहरू? तपाईँहरू चुप आएर बसिदिनुहोस्, अहिले हेरिदिनुहोस्।
जी, तपाईँलाई एउटा सवाल राखेँ, ठिक छ?
भन्नुहोस् भन्नुहोस्।
बालेनजीले बोलेको कुरा अनुसार के भन्नुभयो भने इन्डियाले जमिन मिचेको छ भन्नुभन्दा नि इन्डियाले मिचेको आधारमा नेपालले पनि जमिन मिचेको छ भन्नुको आधारमा भोलि इन्डियाले मात्रै मिचेको छ भन्ने देखियो। सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, भोलि इन्डियाले मात्रै जमिन मिचेको छ भन्ने देखियो भने तपाईँले तपाईँको घर दिनुहुन्छ हो इन्डियालाई?
त्यसो हो भने होइन सुन्नु न, किन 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 म पक्नु किन भन्ने कुरै नगर्नुहोस् क्या।
किनभने सुन्नु न, म तपाईँलाई पहिले राख्नु कुरा सवाल राख्नु दिनु नि तपाईँलाई। म छ भन्नुको मतलब त मिचिसकेको छ भन्ने आधारशिला चाहिँ के छ त?
किनभने तपाईँलाई चोरी, यता सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, तपाईँलाई चोरीको मुद्दा लागेको छ भने तपाईँलाई चाहिँ इन्भेस्टिगेसन गर्नु पाउने कि नपाउने? गर्नु नपाउने कि नपाउने?
मैले पनि जमिन मिचेको छु, मैले लुटेको छु भन्नुहुन्छ भने लुटेको
किन नपाउने?
होइन नि
चाहिँ कहाँ छ भनेर
किन नपाउने?
अजय सर, चोरीको मुद्दा चाहिँ चोर्नेले लगाएको कि चोरी माग्नेले
देखाउनु परेन?
हो भोलि त्यसो यता सुन्नु न, नेपालले साँच्चीकै इन्डियाको जमिन मिचेको रहेछ, साँच्चीकै त्यसमा लेना देना भुलचुक रहेछ, के गर्ने?
लगाएको, त्यो बुझ्नु न हजुरले पहिला। हामी नेपाली हो भने अजय सर प्लिज सबैजनालाई नमस्ते।
तपाईँहरूले त्यसो हो भने तपाईँहरूले
हामी नेपाली हो भने यो भन्न चाहिँ तपाईँले गलत भन्दै हुनुहुन्छ है।
छोडिदिनुहोस्। होइन, गलत भनेको छैन, गलत भनेको छैन।
होइन, नेपाली हजुर
अजय सर सुन्नु न, यसो
इन्भेस्टिगेसन गर्न
तपाईँ हामी नेपाली हो भने एउटा 10 गजा भन्ने, एउटा 10 गजा भन्ने पनि
भने भए सही हुन्थ्यो। यदि इन्डियाले जमिन मिचेको छ भन्ने आधारशिला भयो भने हामी इन्डियाबाट
तपाईँहरूले भएको जमिनलाई
10 गजा
किन्छौँ।
अहिलेसम्म सदुपयोग गर्नुभयो तपाईँहरूको सरकारले?
सुन्नु न, मेरो कुरो सुन्नु न अजय सर, यसो
त्यो
तपाईँहरूको सरकारले अहिलेसम्म भएको जमिनलाई सदुपयोग गर्नुभयो?
भने भए हुन्थ्यो। यो चाहिँ स्टेटमेन्ट सही हो कि
ए
भएको घाँस बाँस
स्टेटमेन्ट यो हो कि?
हजुर,
कपास आज कहाँ दिनुभयो जनतालाई तपाईँले?
फेरि तपाईँ त्यतातिर डाइभर्ट नगर्नुहोस् न, पहिला मेरो कुरा सुन्नु न।
के को त्यो डाइभर्ट के भन्नु न तपाईँले दिएको?
ए हजुर, ए हजुर,
कुरा डाइभर्ट नगर्नु कि अजय सर, यो
जहिले पनि त्यो चुच्चे नक्साको
सुन्नु न हजुर,
नेतागिरी भयो क्या तपाईँको,
नारा लाउने, चुच्चे नक्साको नारा लाउने, लिम्पिया धोरा र
अजय सर, अजय सर प्लिज सुनौँ न, सुनौँ।
यो नेतागिरी नगर्नुहोस् कि अजय सर।
कालापानीको कुरा गर्ने होइन, भएभरको मार्केटिङ गरेर भएभरको सबै बुझाएर त्यो नो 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 होइन, म स्पष्ट छु, म प्रधानमन्त्रीको कुरामा स्पष्ट छु।
तपाईँ सत्यमा बोल्ने मान्छे, सत्य बोल्दाखेरि एउटा कुरालाई अन्त डाइभर्ट नगर्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न। मेरो भनाइ के हो भने कसरी स्पष्ट हुनुहुन्छ तपाईँ?
ल, म स्पष्ट छु, छानबिन हुनुपर्छ ल,
तपाईँ अर्को चुनावको लागि चाहिँ तपाईँ बाटो बनाउँदै हुनुहुन्छ कि अहिले मैले देखेको आधारमा तपाईँ स्पष्ट
होइन होइन,
छोडिदिनुहोस्, त्यो तपाईँलाई मनपर्ने कुरा मैले गरिरहनु पर्दैन, म यो कुरामा सहमति छु।
मान्छे हो। मलाई तपाईँ मनपर्ने मान्छे हो हिजो, तर आज पार्टीको झोले हुनुभयो क्या हजुर पनि। मेरो धारणा त्यो हो।
हो त्यो चाहिँ हो।
होइन होइन होइन, म होइन के, म भोलि स्वतन्त्रै हुँदा पनि सुन्नुहोस्, स्वतन्त्रै भए पनि म त्यही भन्ने हो यसमा।
मलाई पठाउनुहोस् होइन अजयजी, म तपाईँको फ्यान हो होइन, तर तपाईँलाई म फेरि भन्दैछु, सुन्नुहोस् न मेरो कुरा। मेरो भनाइ के हो भने ठिक छ, यसो भन्दा चाहिँ ठिक हुन्थ्यो। नेपालले मिचेको छ भने हामी दिन तयार छौँ, नेपालले पनि मिचेको छ भने, इन्डियाले मिचेको छ भने हामी दिन तयार छौँ भन्नु चाहिँ स्वाभाविक कुरा हो। तर नेपालले मिचेको छ भनेर तपाईँले स्टेटमेन्ट दिनुको मतलब होइन, भनेको त्यो होइन।
भने त्यो भनेकै त्यही हो कि त्यो तपाईँहरूले त अब कहाँनिर कहाँ पाउँछ, तपाईँहरूले
होइन होइन सर,
ए फेरि हो,
तिललाई पहाड
भनाइमा फरक पर्यो सर,
यही हो चाहिँ तपाईँको प्रवृत्ति
पाउने, तपाईँलाई
भनाइमा फरक
यार, यो चाहिँ नगर्नु
कोदोको गेडालाई
पर्यो
न
मकै बनाउने, मकैलाई फर्सी बनाउने, तपाईँहरूको काम त्यही त हो नि यार।
अजय सर, भनाइमा फरक परेकै हो,
अजय सर। 5 वर्षपछि जनता तपाईँको पक्षमा हुने सम्भावना राख्नुहोस्। तपाईँलाई म फेरि भन्दैछु, पार्टीको समर्थन भएर होइन, तपाईँको जुन विचार पहिलाको थियो त्यो विचारलाई तय गर्नुभयो भने तपाईँ सही हुनुहुन्छ, तर तपाईँ पार्टीको पक्षमा विचार तय गर्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ अहिले।
सही हो।
होइन, म तपाईँहरूको विचारमा म लागेको छैन। मैले साँच्चीकै यो हुँदै होइन, छानबिनको होइन, छानबिन गर्न पाउँछ भन्नु पनि नपाउने, बोल्नु पनि नपाउने, के कुरा गरेको तपाईँहरूले?
मेरो विचारमा होइन, तपाईँको विचार हिजो पार्टी नहुँदा जे थियो त्यो राख्नुहोस् न। तपाईँलाई मैले के भनिरहेको छु, बालेनले भनेको जमिन मिचेको ठाउँ चाहिँ कहाँ छ भनेर भोलि गइन्छ भने के देख्नुहुन्छ
अहिलेसम्म तपाईँहरूले गर्न चाहिँ के के भयो भन्नु नि त मलाई। नेपाललाई कहाँ पुर्याउनु भयो? तपाईँको जुन पार्टीमा आस्था राख्नु भएको छ त्यो पार्टीले बनाइदिएको भए आज यमाले किन सकिनु पर्थ्यो, कंग्रेस किन सकिनु पर्थ्यो, अनि माओवादी किन सकिनु पर्थ्यो भने क्या?
तपाईँले? हिजो तपाईँको बाबाआमाले राख्नु, तपाईँको बाबाआमालाई केही भन्नु सक्नु भएन, आज अरूलाई किन गाली गर्नुहुन्छ अजय सर? तपाईँको बाबाआमा हिजो यमाले हो र तपाईँले आज केही भन्नुभयो?
तपाईँहरूकै जनताले हामीलाई भोट हालेर आज दुई तिहाईको सरकार बनाइदिया हो।
ए सर, दोषी पुरै जनता 3 करोड जनता दोषी हुन्, मलाई नभन्नुहोस्, मलाई मात्रै भन्नुहोस्, तपाईँ पनि दोषी हो, हिजो तपाईँको बाबाआमा पनि दोषी हो।
यो कुरा चाहिँ क्लियर हुनुहोस् न।
त्यो चाहिँ तपाईँले भन्नुहुन्न, अरूलाई नभन्नु न, यसमा तपाईँको बुवाआमा पनि दोषी हुनुहुन्छ, हो कि भन्नुहोस् न।
नो, हामी त परिवर्तन चाहने मान्छे हो, परिवर्तनतर्फ गयो।
हो, परिवर्तनमा तपाईँ झोले बन्नुभयो, म झोले बन्न सकिनँ, यसको मतलब म गलत हो र?
जुन सोच बनाएको थियो त्यही सोचमा आज दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो। तपाईँले थाहा भएन, हिजो 12 लाख भोट, 12 लाख भोटलाई 52 लाख बनाउनुमा हाम्रो ठुलो भूमिका छ, हाम्रो ठुलो योगदान छ क्या।
स्वतन्त्र पार्टीले ल्याएको मतलब यो होइन कि गलतलाई गलत भन्न त सक्नुहुन्न सर।
तर हामी सही पक्षमा नगएको भए, यता सुन्नुहोस् न, सही पक्ष तपाईँहरूलाई त अहिले त जसरी हुन्छ तपाईँलाई तिललाई पहाड बनाउनु छ, पहाडलाई चाहिँ तपाईँको चाहिँ यो तपाईँलाई त सानो एउटा चाहिँ बखेडा झिक्नु छ क्या तपाईँहरूलाई।
एक्ज्याक्टली माने मैले, तपाईँको ठुलो भूमिका छ, तर देशले नै जमिन मिचेको छ भन्नु चाहिँ भूमिका हो। तिललाई तिलै बनाउला, पहाडलाई तपाईँले बनाएको नि त्यही हो नि सर। हिजो तपाईँले तिललाई पहाडलाई बनाएको होइन र?
पार्टीगत रूपमा तपाईँले कुरा गर्दाखेरि हिजो बालेनको तपाईँ विरोध भन्नुभएको होइन?
छैन।
तपाईँ हिजो त्यति राम्रो कुरा गर्ने मान्छे आज तपाईँ गलतलाई गलत भन्नु सक्नुहुन्न?
सुन्नुहोस्, दुईटा कुरा भन्छु म।
मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार। के हो सर यो भाषाहरू?
एकछिन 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 है, एकछिन एकछिन म तपाईँलाई भन्छु के, मैले हिजो केपी ओलीलाई समर्थन गर्ने मान्छे आज किन उसलाई चाहिँ मैले विरोध गरिराखेको छु? बालेनलाई म के, बालेनको मैले चाहिँ के, बालेनको म नोकर हो, म दास हो, म बालेनको भक्त हो। बालेनले जतिखेर राम्रो काम गर्छ म फुलेर सपोर्ट गर्छु, जतिखेर गलत कुरा गर्छ म विरोध गर्छु, गलत गर्छु म।
त्यो हजुरको भाष्यले देखाएन के सर?
बालेन
नो,
तपाईँले भन्नु चाहिँ भयो,
संसदमा जाँदाखेरि हिँड्दाखेरि
तपाईँहरू जस्तो जुन हिसाबले तपाईँहरू हात धोएर आफ्नो
तपाईँले भन्नु चाहिँ भयो, तपाईँको जुन भाषा
थप्पडीमाथि
पार्टीसँग मात्र बस्नु
छ नि यो
नेताहरूको
भएको छ नि, पार्टी कहाँ
भाषाले चाहिँ भन्ने
तपाईँले समय माथि गर्नु
पुर्याउनु भयो तपाईँहरूले आज?
भएन के।
क्या सर। सुन्नु न, बालेन हिँड्दाखेरि यहाँ सुन्नु सर, अजय सर म हजुरलाई भन्छु, बालेनले जुन आउनु संसदीय मर्यादा अन्तर्गत बालेनले संसदीय मर्यादा नै भङ्ग गरेको छ।
पार्टीको सिट कहाँ पुर्याउनु भयो तपाईँहरूले आज?
कसरी म तपाईँलाई भन्छु सुन्नुहोस् है, संसदमा तपाईँको सभामुखले बालेनलाई टाइम दिने कि बालेनले सभामुखसँग टाइम लिने, मलाई एकचोटि भन्नुहोस्। तपाईँ यो कुरो सुन्नै पऱ्यो, म तपाईँलाई भन्छु, सुन्नु न, एकछिन सुन्नुहोस्, म तपाईँलाई त्यो भन्दैछु। एक अर्को कुरा के भन्दैछु
तपाईँहरूको यो खुद्रा कुराको मैले उ गरिदिनु, जवाफ दिनुपर्ने छैन। तपाईँहरू चुप लाएर बस्नुहोस् 5 वर्ष, अर्कोचोटि जनताको मत लिएर आउनुहोस् अनि त्यो ठाउँमा जानुहोस्।
हेर्नु, यही छ कि हो तपाईँको कुरा यही हो कि तपाईँ यही भन्दै
हो हो
यस्तो के सूक्ष्म विशेष राखिदिनु अझै
हुनुहुन्छ र मलाई यही चित्त बुझ्दैन कि सर तपाईँको नियम।
बसेर नझिक्नुहोस्, अब साथ दिनुहोस्, एकचोटि सबै मिलेर साथ दिनुहोस्, काम गर्नुहोस्, ढुङ्गा उचाल्न आउनुहोस्, हाम्रो चाहिँ देशमा चुप लाएर बस्नुहोस्।
ठिक छ, 5 वर्ष समय दियो, तर 5 वर्षपछि मेरो समय आउँछ भनेर तपाईँले कुरेर बाटो बनाउनु भएको होला होइन?
अनि तपाईँहरूलाई चित्त बुझ्दैन भने अर्कोचोटि चाहिँ यता सुन्नुहोस्, तपाईँहरूलाई चित्त बुझ्दैन भने छ नि, चित्त बुझ्दैन भने अर्कोचोटि जनताको मत जितेर ल्याउनुहोस् अनि त्यो ठाउँ पुग्नुहोस्।
तपाईँको पाला आउँदैन अजयजी, यस्तै हो भने।
अहिले त उही हात्ती कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ टाइपको मात्रै हो, अरू केही हुनेवाला छैन।
अजय सर तपाईँ झोले नबन्नु न भन्ने मेरो धारणा हो।
तपाईँको लागि म झोले भए भयो, तपाईँलाई मन नपरिसकेपछि
त्यो कुरा गर्नुभएको कि
मेरो लागि
तपाईँले जे पनि हुनसक्छ।
अझैलाई मलाई त्यो म्युट।
तपाईँको लागि मैले भनिदिनँ।
कुरा भन्ने एकछिन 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 है, तपाईँहरूलाई म एउटा मात्रै कुरा के भन्ने हो भने नि, तपाईँहरू त्यहाँ सीमाको कुरामा गएर अड्किनु नै पर्दैन है त। यो कुरा चाहिँ निष्पक्ष छानबिन हुनु नै पर्छ। यदि भारतले हाम्रो मिचेको भए त्यो फिर्ता दिनु पर्यो, हामीले उसको मिचेको भए हामी फिर्ता दिन्छौँ, कुरा क्लियर छ क्या। तर मलाई चाहिँ इन्भेस्टिगेसन हुनै हुँदैन, म चाहिँ खाएकै छैन भनेर हामी पनि चोक। एउटा तपाईँको चाहिँ नेकपा यमालेको गोकुल बास्कोटाजीले चाहिँ कस्तो राम्रो स्टेटमेन्ट लेख्नु भएको थियो कि कहिलेकाहीँ चाहिँ पारिपट्टिको मान्छेलाई ए तैँले यो खाएछस्, तैँले ऊ खाएछस् भनेर, मैले यहाँ तपाईँहरूलाई राम्रोसँग थाहा छ, दुई ढुङ्गेको तरुल हामी हौँ क्या होइन। जहिले पनि हाम्रो नेताहरूले यस्तो खालको विवाद ल्याउँथे कि उहाँहरूलाई जहिले पनि लमप्रसाद पर्न जाने, तेल मुसार्ने, त्यसपछि अनि उहाँहरूलाई नमस्कार भन्ने आउने, हामी यसरी चाहिँ जहिले पनि पछाडि परेको थियो। यसपालि चाहिँ प्रधानमन्त्रीले भनेको कुराले तपाईँहरूले कन्ट्रोभर्सियल होइन, यो एकदम गलतै हो, गलतै हो, कालोलाई सेतो, सेतोलाई कालो, योतिर पनि तपाईँहरू नलाग्नु क्या। मैले के भन्नु खोजेँ भने यदि सीमाको विवादमा कुरा निस्केको रहेछ भने ल ठिकै छ त, उहाँहरूलाई के भयो, उहाँहरूले भनेको छ ल हामीले उहाँहरूको मिचेको रहेछ भने हामीले फिर्ता दिउँ, उहाँहरूले हाम्रो मिचेको छ भने उहाँहरूले पनि हामीलाई फिर्ता दिउँ, सल्लाह गरौँ।
ए अजय सर तपाईँले मिचेको होइन, मलाई यो भनिदिनुहोस्, मलाई यति कुरा भनिदिनुहोस् ल, म मान्छु। प्रधानमन्त्रीले जसरी व्यक्त गर्नुभयो त्यसरी भनेको कुरामा तपाईँ सहमत हो? मलाई यति भनिदिनुहोस्।
तपाईँलाई यस्तो नि त, तपाईँलाई म सूक्ष्म विश्लेषणजी, तपाईँले पहिला भन्नुहोस् त, तपाईँ कुन कुन पार्टीबाट भन्नुहोस् त, न ढाँटी गरेर ट्याक्कै भन्नु न के।
हजुर, म तपाईँको जुन पार्टीमा थिएँ त्यही पार्टीमा, तर तपाईँको पक्षको मान्छे हो, मलाई यति भनिदिएँ ल मैले।
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो नभनिदिनु न, मैले यति मात्रै भनेँ कि तपाईँलाई
अब तपाईँ भनिदिनुहोस्, तपाईँ मलाई यो भनिदिनुहोस् कि, मलाई तपाईँ यो भनिदिनुहोस् कि प्रधानमन्त्रीले बोलेको स्टेटमेन्ट ठिक हो भनिदिनुहोस् कि ठिक होइन भनेपछि यसलाई नलभ्याइ भन्नुहोस् न प्लिज।
यसो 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 गर्नुहोस्, यति मात्रै कुरा बुझिदिनुहोस् ल तपाईँले, किनभने राजनीतिक शास्त्रमा डिग्री गरेर आयो होइन, ठिक छ, तपाईँले भन्नु खोजेको कुरा ठिक छ, यसमा विवाद गर्नुपर्ने कुरै छैन, यसलाई ठिकै छ, हामीले टुङ्ग्याउने कुरा पनि होइन, यो चाहिँ प्रधानमन्त्रीजीले नै टुङ्ग्याउने कुरा हो, यसमा मेरो विमति केही पनि छैन है।
मैले के गलत बोलेँ ल भन्नुहोस् है सर। एक्ज्याक्टली हो, यो चाहिँ ठिक छ क्या तपाईँको, यो कुरा ठिक छ ल।
एक करोड मान्छे ठिक छ, एक करोड मान्छे केही नपाएर त्यसैलाई मात्रै खनेको खनेकै यो गर्ने कुरा पनि अलिकति गलत हो होइन। अर्को कुरा चाहिँ के हो भने जुन हिसाबले प्रधानमन्त्रीले त्यो आज त्यही कुराको पछि लागेको छ, हात धोएर लागिरहेछ कि विश्लेषकहरूले त्यो कुरालाई क्लियर गरिसक्नु भएको छ। अहिले म एकजना साथीलाई माथि चाहन्छु, सुन्न पनि तयार नहुने तपाईँहरू होइन। अनि यही कुरा अरू केही गल्ती नै भेटाउनु भएन भने क्या, मैले खण्डन गरिसकेको छु क्या।
होइन, प्रधानमन्त्रीले त्यसको खण्डन गर्नुपर्छ सर, अरूले गरेर हुँदैन। तपाईँ गल्ती गर्ने अनि अर्काले खण्डन गरेर हुन्छ?
अनि यता सुन्नुहोस्, इन्डियाले चाहिँ नेपाललाई के इन्भेस्टिगेसनै गर्न पाउने? तैँले मेरो खाएकै छैन त छुनै नपाउने हो त के?
इन्डियाले त भनिसक्यो तपाईँको इस्ट इन्डिया कम्पनी या त्यसमा चाहिँ तपाईँको ब्रिटिस ल्याउने कुरा होइन, यहाँ दुई पक्षीय हो भनिसक्यो भनेपछि बालेनको स्टेटमेन्टलाई त खारेज गरिसक्यो हो इन्डियाले। अब बालेनको स्टेटमेन्टको आधारमा
तपाईँले एउटा कुरा चाहिँ मानिदिनुहोस् न यार, बालेन जतिको प्रधानमन्त्री आयो आज यो कुरा निकालेर छोड्यो, अर्ग्यानिक कुरा उसले बाहिर निकाल्यो।
निकाल्यो तर गलत तरिकाले निकाल्यो कि सर, निकालेको कुरा नराम्रो भने होइन, तर गलत तरिकाले चाहिँ त्यो
तपाईँको नेता, एउटा तपाईँहरूको नेता म भन्दिनँ, तपाईँले आफ्नो एकछिन
गलत तरिकाले, गलत
प्रेजेन्टेसन भयो क्या।
तपाईँले होइन होइन, त्यो मैले भन्छु नि त, तपाईँको शेरबहादुर देउबा यता एकछिन एकछिन गङ्गाजी, एकछिन गङ्गाजी, एकछिन।
तरिकाको मान्छेलाई त यो राम्रो मान्छे भन्न मिल्दैन नि त हजुर, राम्रो प्रधानमन्त्री भन्न मिल्दैन नि त गलत मान्छेलाई त।
तपाईँको गगन थापालाई जस्तो बोल्न आउँदैन क्या बालेनलाई। गगन थापा जस्तो राजनीतिक बेसरी डिग्री गरेर आएर देशलाई चुरुम्म डुबाएको नेता चाहिँ बालेन होइन। एउटा कुरा सुन्नुहोस्, मलाई भाषण गर्ने नेता मलाई मन पर्दैन।
देशलाई डुबाएको चाहिँ कसैले छैन है अजय सर।
त्यो भए गलत गलत बालेनले
चेक
यो भरममा फेरि
बोलेको कुरा
एन्ड ब्यालेन्स, यता सुन्नु, एकछिन
यस्ता भरममा
गलत छ
एकछिन एकछिन एकछिन
चाहिँ नपर्नु।
त।
एकछिन एकछिन एकछिन, चेक एन्ड ब्यालेन्स मिलाएर बस्ने को?
देश चाहिँ बरु देश दुर्घटना पर्न लागेको बेलामा बचाउने भनेको काङ्ग्रेस हो।
केपी ओली होला, प्रचण्ड होला। तपाईँलाई के को दुर्घटना? तपाईँहरूलाई त यही दुर्घटना, तपाईँहरूलाई त यही कुरालाई फन्डा लियो, तपाईँहरूलाई बनाउनु सनाउनु केही छैन। तपाईँहरू भनेको बाँदर प्रविधिको मान्छे के, आफू पनि नबनाउने अर्काको बनाएको भत्काउन आउने। तपाईँहरू यो देश राम्रो गर्नु भने तपाईँहरू आएर बस्ने होइन भने अचम्मको बात गर्छ यार।
हेलो, नमस्कार नमस्कार।
यो
यो देश
काङ्ग्रेसले
अर्काको इतिहासमा
राम्रो गर्ने भने चाहिँ म मात्रै बस्ने
जोगायो अरे। हेलो
हेरेर चाहिँ बालेन अलिक
हो।
हेलो हेलो, नमस्कार सबैलाई।
उदारवादी होला नि त्यो।
अलिकति लाज हुनुपर्छ क्या साथीहरू, तपाईँहरूलाई लाज भन्ने चाहिँ हुनुपर्छ यार तपाईँहरू यार।
अजयजी एउटा कुरा म
मासुभातवादी क्या।
भने नि तपाईँले के बुझिदिनु पर्यो भने म अझै चाहिँ सधैँभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई काँधमा बोकेर हिँड्ने मान्छे होइन। जब उसले चाहिँ यहाँ बसेर पिसाब फेर्छ नि त्यसपछि मैले फालिदिने हो क्या। पछिल्लोचोटि हामी त परिवर्तनतर्फ जाने हो नि, त्यहाँ चाहिँ अदरवाइज जुनसुकै पार्टी होस् कि भोलि यो पार्टीले गलत काम गर्यो भने हामी थपक्कै पछारेर हिँड्ने हो क्या यार।
एक्ज्याक्टली हो, त्यो चाहिँ खोजेको है मैले खास।
हामी बस्दै बस्दैनौँ क्या त्यो पार्टीमा, कहाँ ठेका लिएर बसेका छौँ त हामी यार।
अजय सरको कुरा राम्रोसँग सुन्नुपर्छ।
अनि
तपाईँले रासपा हुन जरुरी छैन, तपाईँले अब जित्नको लागि तपाईँ जसरी महावीर पुनले स्वतन्त्र जित्नुभयो नि, त्यो एउटा बाटो तय गर्न जरुरी छ। अर्को रासपा छोड्नुहोस् भने होइन। फेरि मैले हजुरलाई के भन्नु खोजेको भने लिप्सामा भोलि त्योभन्दा बढी कम मत नआओस्, मेरो चाहना तपाईँले जित्नुपर्छ भन्ने चाहना हो एक। तपाईँलाई म फेरि भन्दैछु है सर, फेरि भन्दैछु, तपाईँले जित्नुपर्छ, तर त्योभन्दा कम मत नआयो भने मेरो कुरा चाहिँ सही रहेछ भन्ने तपाईँले बुझ्नु होला। हजुरले मेरो भनाइ यो हो कि सर, मेरो अरू केही भनाइ होइन।
सही हो।
तपाईँ जस्तो मान्छे चाहिँ जरुरी थियो। आज बालेन हिँडेको भरमा ढ्याप ढ्याप हान्ने मान्छे तपाईँ होइन। तपाईँ के हो भने सैद्धान्तिक पाटोलाई अवलम्बन गर्ने र सहीलाई सही र गलत गलत भन्ने मान्छेमा पर्नुहुन्छ भन्ने मेरो धारणा हो। बाँकी रहेको जसले जसरी बुझ्छन् बुझ्छन्। तपाईँसँग म 2 घन्टा म आएर तपाईँको त्यहाँ आउँछु, म एकछिन कुरा राखौँला। धन्यवाद, मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुरलाई।
ल
मैले गलत बोलेको भए माफ पाऊँ है।
ल, छैन छैन, गलत गरेको छैन। तपाईँ म त्यस्तो खालको मान्छे नै होइन, किनभने विमतिको कुरा राख्नु पाउनुपर्छ। यतिखेर म अझै पनि नेपाली, तपाईँ गङ्गा पनि नेपाली, कमल गाउँले पनि नेपाली हो क्या। नेपाल बन्यो भने त्यो नेपालमा चाहिँ गङ्गा पनि बस्ने हो, कमल पनि बस्ने हो, अझै पनि सबै मिलेर बस्ने हो क्या। भनेको अर्थ भोलि हामीले बनाउँदै गरेको नेपालमा चाहिँ गङ्गालाई चाहिँ नबस भन्ने, कमल गाउँलेलाई नबस भन्ने, अरू यो सुषमालाई चाहिँ नबस भन्ने, यो हुन्छ त? अनि कमसेकम हामी सबै मिलेर एकचोटि बनाउन हुँदैन भन्ने कुरो चाहिँ मेरो तर्क हो क्या यो त।
वास्तवमा भन्ने हो भने रासोपाको हाम्रो घन्टीको साथीहरूले चाहिँ यो 35 वर्ष भन्ने कुरा चाहिँ छोडिदिनुहोस् क्या तपाईँहरूले। अनि झोले भन्न पनि छोडिदिनुहोस्, तपाईँहरू पनि झोले भएर बोल्नु भएको छ नि त नि, तपाईँहरू पनि झोले नै हो क्या एक प्रकारको। किनभने तपाईँहरूले पनि कुनै न कुनै पार्टीमा चाहिँ
होइन, अब यस्तो नि, तपाईँहरू चाहिँ मासु भातको झोला बोकेर हिँड्नुभयो, हामी चाहिँ नक्साहरू बोकेर हिँडिराखेका छौँ, देश बनाउने झोला बोकेर हिँडिरहेका छौँ क्या। यति भन्नु झोलाको फरक छ क्या, झोलाको फरक छ क्या, झोलाको फरक छ क्या।
मासु भातको मासु यता सुन्नु न सर, यता सुन्नु न, मासु भातको झोला बोकेको चाहिँ कसले चाहिँ देखेको छ के? तपाईँहरूले पनि बोक्नु भयो कि अरूले पनि बोके कि त्यो कसैले पनि अहिले चाहिँ।
छैन नि, तपाईँहरूलाई थाहा छ, हामी त आफूले खाएको आफू नै तिर्छौँ, हामी त आफूले खाएको आफूले थाहा छ।
अनि यो तल नेपाल बन्नलाई चाहिँ हैँसीमा हैँसी गर्छौँ के सर? एकचोटि तपाईँलाई थाहा छ कि छैन?
अनि ऊ तपाईँ अनि गरिदिनु नि त, हैँसेमा हैँसे गरिदिनुहोस्, राम्रो भनिदिनुहोस् न त।
एकचोटि थाहा छ कि छैन? होइन, बन्छ भने त गरिदिन्छौँ, बन्या त छैन नि त सर, बनेको त केही देखिएको छैन।
अनि बनाउन त अनि इँटा ल्याउनु पर्ने होला, माटो ल्याउनु पर्ने होला, बालुवा घोल्नु पर्ने होला, फलाम ल्याउनु पर्ने होला, अनि तपाईँ बाटोमै छेकिदिनुहुन्छ, अनि कसरी बन्छ भने क्या?
बनेको चाहिँ अहिले नै सुन्नु न एकछिन न सर, बोल्न दिनु न सर मलाई। अहिले नि सर बनेको चाहिँ छैन, बनिसकेपछि सर यो चाहिँ काम बन्यो है भनौँला कि। अहिले त के भइरहेछ भने अझ गलत, मेरो धारणाले चाहिँ अझ मेरो धारणामा त चाहिँ अहिले अझ गलत भइरहेछ जस्तो लाग्छ कि।
अनि किन भाँचो हाल्नु भएको त अहिले? अहिले किन बनाउन नदिनु भएको त तपाईँले?
अब अहिलेसम्म कुनै पनि विश्वमा,
हो, तपाईँले म एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड गङ्गाजी, एकछिन एकछिन, पहिला म तपाईँलाई बोल्न दिन्छु क्या।
एकछिन सर, एकछिन सर, मलाई बोल्न दिनुहोस् सर, एकछिन।
तपाईँको कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ लामो प्रश्नमा एन्सर आउँदैन क्या, कहिलेकाहीँ इन्टरकट तपाईँले भनेको म जवाफ दिँदै, तपाईँले भनेको जवाब मैले भन्नु खोजेको चाहिँ एउटा टेलरको मास्टरले चाहिँ एउटा पाइन्ट बनाइराखेको छ क्या। त्यो पाइन्टलाई चाहिँ उसले खल्तीको लागि छुट्टै कपडा काट्नुपर्छ, अनि यतापट्टिको लागि छुट्टै काट्नुपर्ने छ, हरेक कुराको काट्दैछ क्या। अनि तपाईँले चाहिँ के भन्नुभएको छ भने यो किन काटेको, यो टुक्रा कता काटेको, यो कता काटेको, यो किन काटेको, यो तैँले पाइन्ट बिगारेस्, यो के गरेर मेरो कपडा बिगारेस् भनेर भन्नु आरोप लगाइरहनुपर्छ क्या। उसलाई छोडिदिनुहोस्, उसले टोटल्ली पाइन्ट तयार गर्दैछ क्या, पाइन्ट तयार गर्दैछ नि त यार। अहिले पाइन्टको डिजाइनमा यता काट्दैछ उता काट्दैछ, बनाउँदैछ, तपाईँले चाहिँ भाँचो हालेको हाले हालेको हाले, अनि कसरी पाइन्ट बन्छ नि त्यो?
ए भगवान, ए भगवान, सर त्यो काट्दाखेरि पनि त कटिङ त झन् सही हुनुपर्छ होला नि त, एकदमै सही भएपछि पो पाइट राम्रो बन्ने हो।
अब यति हो मैले भने तपाईँलाई। तपाईँहरूले पहिला पहिला यता सुन्नुहोस्, तपाईँहरूले पाइन्टलाई पहिला हल्दार गट्टु बनाइदिनु भयो क्या, यस्तो दामी पाइन्ट भयो।
कटिङ नै राम्रो छैन भने त पाइट त राम्रो बन्दैन नि त सर।
सुन्नुहोस् न, यस्तो राम्रो पाइन्ट हामीले तपाईँहरूलाई पाइन्टको कपडा दिएको, दामी पाइन्ट बनाइदियो भनेको तपाईँले हल्दार गट्टु कामै नलाग्ने बनाइदियो क्या। अनि फेरि तपाईँले त्यो हल्दार गट्टु बनाउने मान्छेले त्यो पाइन्ट बनाउँछ भन्ने हामीलाई लाग्छ त? हामी बनाउँछौँ नि त। अहिले त पाइन्ट बनाउने मान्छे डिजाइनरवाला पुगिसकेको छ क्या, त्यो दामी पाइन्ट बनाउनै छोड्छ, तर टाइम त लाग्नुहोस्, पाइन्ट सिलाउनुसम्म त बस्नु नि तपाईँ यार।
त्यो बनिसकेपछि नि सर, बनी काम एन्डिङ भइसकेपछि नि सर, यो काम हामीले गर्यौँ, सुन्नु न, यो काम हामीले गर्यौँ भन्नु, तर नेपालमा नि सर, यता सर सर
कसरी थाहा भयो तपाईँलाई यो खल्ती? एउटा सुन्नुहोस्, एउटा खल्तीको लागि कपडा काट्दैछ क्या, त्यो खल्ती बनाउनु। अब तपाईँलाई पढाएर बसी कि यो खल्ती हो, यहाँबाट यहाँ गरेर यो खल्ती बन्छ, यसरी बन्छ भनेर तपाईँलाई पढाएर बसी कि पाइन्ट बनाउनु चाहिँ दिने हामीले।
अजय सर, अजय सर प्लिज एकछिन बोल्न दिनु न सर। कि बोल्न नदिने, बोल्न नदिने हो भने झारिदिनुहोस् प्लिज, झारिदिनुहोस्, म झर्छु, झर भन्नुहोस्, होइन भने त सुन्नु न तपाईँले।
अनि तपाईँले बोलेकै मिल्दैन, तपाईँले बोल्नु त बोल्ने कि तपाईँले प्रश्नमा ल सरर बोल्नु नि त, त्यो नचाहिने नचाहिने कुरा नगर्नु नि त। अनि ल
तपाईँको अब यो विश्वमा नभएको बालेन शाह भनेको एउटा व्यक्ति होइन नि त सर, हाम्रो नेपालको प्रधानमन्त्री 3 करोड 3.5 करोड जनताको मान्छे हो, उहाँ व्यक्ति होइन, उहाँ हाम्रो प्रधानमन्त्री हो।
52 लाख भोट लिएर आएको मान्छे क्यारिम चेस खेलेर आएको होइन।
प्रधानमन्त्री पहिला सुन्नु न, ए बोल्नै दिनु न, उहाँले भनेको कुरा सुन्नु न, उहाँले भनेको कुरा एउटा राष्ट्रको हितमा कुरा गर्नुपर्ने हो, एउटा लिडर मान्छे लिडरसिप भएपछि उहाँले गरेको कुरा चाहिँ सही लाग्दैन सर हामीलाई।
ल ल ल भन्नु भन्नु।
अहिले पनि उहाँले चाहिँ अहिले यो राष्ट्रको हितमा कुरा गरेको जस्तो तपाईँले जति जे भन्नुहोस् होइन, हामीलाई चाहिँ त्यो सही छैन। किन भनेपछि विश्वमा नभएको प्रधानमन्त्रीले एकछिन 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 सर,
अनि तपाईँलाई सही भएको मान्छेको त जम्मा जनताले 15 सिट दिइहाल्यो नि। अनि
यहाँ सुन, अब हिजो केपी ओलीको पनि सही लाग्दैन थियो, प्रचण्डको पनि सही लाग्दैन थियो।
तपाईँको यत्रो यत्रो एकछिन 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 टाइगर सर, एकछिन टाइगर एकछिन, तपाईँको यत्रो यत्रो के अरे यत्रो प्रधानमन्त्री जस्तो मान्छेले विश्वको कुनै प्रधानमन्त्रीले कुनै राजाले नबोलेको बोली उहाँले बोल्नु भएको छ।
ल ल ल बोल्नु, ल बोल्नु बोल्नु।
सुन्नुहोस् है सबैजनाले, त्यो बोली बोलेको पनि हामीले त के सोच्थ्यौँ भने होइन, त्यो उहाँहरूले केही गलतले कतिखेर चिप्लिन्छ नि त, जिब्रो चिप्लिएर बोल्नु भएको होला, उहाँले चाहिँ राम्रो भोलि पर्सि पटक आएर फेरि पनि उहाँले चाहिँ केही न केही आफूलाई चाहिँ गल्तीको रियलाइज ठान्नुहुन्छ होला, हामीले चाहिँ त्यो सोच्थ्यौँ क्या।
यो त नेपालीको लागि एकदम राम्रो कुरा हो।
म ग्यारेन्टी लिन्छु ल, बालेन शाहले गलत गरेकै छैन। अब तपाईँ के भन्नुहुन्छ त्यसो भए?
तर होइन, ग्यारेन्टी तपाईँले लगेर एउटा व्यक्ति लगेर एउटा तपाईँ राजसभाको सांसद उठेको मान्छेले लगेर भएन नि त सर, हाम्रो त 3 करोड 3.5 करोड जनताले लग्नुपर्छ नि सर, तपाईँको त्यस्तो हो नि सर।
तपाईँलाई लाग्यो होला म गलतै गरेको छैन ल। अनि तपाईँहरूलाई लागेर हुन्छ हो? अनि तपाईँहरूलाई त हो, त्यही भएर अब आउने चुनावमा बाँकी 49 लाखको भोट त लिएर आउनुहोस् यार। अहिले त तपाईँहरू आफ्नै कार्यकर्ताले पनि भोट हालेको छैन बिचरा, कहाँ पुर्यायो तपाईँको पार्टीले आज?
ए ए ए हजुर, ए हजुर, पछाडि कहाँ पुर्यायो?
अनि तपाईँ कुरा मानिदिनु पर्ने, सुनिदिनु पर्ने नि हामीले। ए तल बसेर ए कमेन्ट गर्ने साथीहरू यसो गर न, त्यहाँ म्युट गर न, म्युट गर।
अजयजी थोरै
ल कसको पालो?
अराजक पनि धेरै अराजक भयो क्या
थोरै टाइम दिनुहोस् त।
कमेन्ट चाहिँ त्यस्तो
ए ल
राजसभाको साथीहरू त धेरैभन्दा धेरै अराजक के, कुनै
साह्रो नबोल्नु है, कमेन्ट पनि राजनीति हिसाबमा मिलाएर कुरो गर्नु न, साह्रो चाहिँ नबोल्नु न।
पनि प्लेटफर्ममा यस्तोहरू देखिँदैन क्या। रासोपाको यस्तो साथीहरू हुनुहुन्छ, अब भन्ने के अब के भन्नु, अब
तपाईँको त
रासोपाको
के गरौँ
नेताहरू गुफा बसिसक्नु भयो त, लाइभ खोलेर बस आउनु भन्नु त के हुँदो रहेछ? तपाईँका केन्द्रीय नेतालाई यहाँ लाइभमा लिएर आउनुहोस् त, ल्याउनुहोस् त म्याडम, ल हेरौँ कस्तो हुँदो रहेछ।
नमस्कार नमस्कार गाइजहरू नमस्कार। हामी पब्लिक मान्छेले ताली र गाली पचाउन सक्नुपर्छ है, ताली र गाली पचाउन सक्नुपर्छ जनताको।
अजयजी थोरै थोरै टाइम दिनु न मलाई। अजयजी थोरै टाइम
हजुर।
नमस्ते है, नमस्ते शोभा।
दिनु त।
ए को बोल्ने भने?
मैले भनेको थोरै टाइम दिनु न।
ईश्वरजी, ईश्वरजी ल ल ल ल ल गङ्गाजी बस्दै गर्नु न तपाईँ है, तपाईँलाई प्रश्न आउँछ।
म
एकछिन एकछिन म्युट
तपाईँले झन् यहाँ
चाहिँ सुत्ने टाइम भयो, सबैलाई ल बाई बाई है।
बसिदिनुहोस् ल।
तपाईँ 12 12:30 बजी सुत्नुहोस् न गङ्गाजी।
ठ्याक्क कमलजीले क्रस गरिदिनु भयो, मलाई गरौँ गरौँ जस्तो लागेको थियो, ठ्याक्क उहाँले क्रस गरिदिनु भयो। कहिलेकाहीँ अजयजी यो तङको कुरा नगर्ने मान्छे छ भन्यो भने यत्रो 1200-1500 जना मान्छे आइरहेको हुन्छ, त्यसलाई त्यति धेरै टाइम चाहिँ दिनुहुन्न है मेरो विचारमा। त्यो न कुनै टपिकमा कुरा गरेको छ। अब एउटा कुरा, अब जस्तो यो अहिले पछिल्लो टाइम बालेनजी धेरै टाइम चाहिँ ल बालेनजीले आएर संसदमा सम्बोधन गर्नु भएन होइन, संसदको चाहिँ संसदमा भएका सांसदहरूले गरेको प्रश्नको चाहिँ जवाफ दिनु भएन भन्ने हिसाबले धेरै ठुलो बहस भयो। त्यसपछि आउनुभयो, जवाफ दिने हिसाबले आउनुभयो। बोल्दाखेरि उहाँले यो सीमा विवादको कुरामा चाहिँ हाम्रो सीमा त इन्डियाले मिचेकै छ, त्यो सँगसँगै चाहिँ हामीले पनि इन्डियाको सीमा मिचेको रहेछौँ भन्ने कुरा चाहिँ म प्रधानमन्त्री भएपछि थाहा भयो भनेर भन्नुभयो। यसको चाहिँ अब दुईटा तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ है साथीहरू, मेरो व्यक्तिगत विचार हो, तपाईँहरूलाई मन परेन भन्यो भने ठिक लागेन भन्न सक्नुहुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ दुईटा तरिकाले हेर्नुपर्छ। एउटा तरिकाले चाहिँ उहाँले चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि अजयजी, यो कुनै विषयवस्तुलाई सतहमा ल्याउनको लागि चाहिँ फरक तरिकाले जानुपर्ने हुन्छ, बुझ्नुहोस् है मेरो कुरा। सतहमा ल्याउनको लागि भन्न खोजेको चाहिँ नेपालले यति धेरै हारगुहार गर्दाखेरि कहिल्यै एउटा वार्ता गर्न पनि रेडी भएन के भनेको, यति नजरअन्दाज गर्यो इन्डियाले, यति हेप्यो, यति इग्नोर गर्यो यिनीहरूले भनेर किन चाहिँ वार्ता समिति बनाउने, किन चाहिँ यो सीमाको बारेमा अहिले बेकार टपिक ओपन गर्ने, यिनीहरूलाई त पेलेरै जान सकिन्छ भन्ने हिसाबले त्यो खालको व्यवहार देखायो। त्यो भएको भएर अलिकति एउटा कुरा तपाईँहरूलाई कस्तो लाग्छ होइन, नराम्रो नमान्नु होला, टोटल 7 अरब पपुलेसन छ संसारमा, त्यो मध्ये दुईवटा कन्ट्री इन्डिया र चाइनाको झन्डै झन्डै 42% पपुलेसन यिनीहरू दुइटै कन्ट्रीको छ। त्यो मध्ये नेपाललाई एकदमै कम चिनिन्छ, नेपालको त्यस्तो धेरै कुरा आइडेन्टिफाई हामीले गर्न सकेको छैनौँ, त्यही भएर पछाडि छौँ। अब हुन त हामीलाई गर्व लाग्छ हामीसँग चाहिँ संसारको सबैभन्दा अग्लो सगरमाथा छ त्यो भनेर चिन्छ भन्छौँ, के भन्छौँ कसो भन्छौँ, तर त्यो प्रकृतिले दिएको कुरामा मात्र सधैँभरि नाक फुलाएर बस्ने भन्ने होइन। यो देशमा बसेको हामी जन्मिएको 3 करोड मान्छेले के गर्यौँ भन्ने कुरा पनि त आउँछ नि त सँगै। यो संसार यति माथि पुग्नुमा यति अपग्रेड गर्दै जाँदाखेरि हामी चाहिँ यति तल छौँ भनेपछि हामीले के गरौँ भन्ने नैतिक प्रश्न चाहिँ यो संसारको मान्छेभरिमा पनि छ। हो भनिसकेपछि चाहिँ मैले भन्न खोजेको के हो भने कहिलेकाहीँ चाहिँ यो फरेन रिलेसनसिपमा कस्तो हुन्छ अजयजी भन्यो भने त्यो विषयवस्तुलाई सतहमा ल्याउनको निमित्त चाहिँ यस्तो गरिन्छ। अजयजी, आजको दिन हिजो चाहिँ इन्डियाले नेपाल मिचेको छ भन्दा नेपाल चिन्दैन्थे, आज नेपालले पनि इन्डिया मिचेको छ भन्दा संसारभरि तरङ्ग छ। के कुराले तरङ्ग छ भन्दा ए नेपाल जस्तो एउटा सानो कन्ट्रीले पनि इन्डिया जस्तो शक्तिमान राष्ट्र हुँदै आएको कन्ट्रीको शुद्ध सीमा मिच्या छौँ भन्ने हैसियत राख्दो रहेछ भनेर हेर्ने हो भने त यो त हाम्रो इज्जतको कुरा हुन्छ फेरि है। यो संसारले त्यो हिसाबले हेर्छ होइन। हो भनेको चाहिँ मलाई अलिकति कहाँनिर चाहिँ म कन्फ्युजन भएको भन्यो भने यो ठ्याक्कै यो लिम्पियाधुरा लिपुलेखकै प्रब्लम सतहमा आएको बेलामा चाहिँ ठ्याक्क हामीले पनि इन्डियाको मिच्या छौँ भनेर कता कता यो दुईटा विषयलाई इन्डियाले मान्नेवाला छैन, लिपुलेख लिम्पियाधुरा वापस गर्नेवाला छैन। त्यो भएपछि यो यति भनेपछि चाहिँ यो दुईटा विषयलाई कम्प्रोमाइज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ भनेको हो कि भन्ने एउटा कुरामा चाहिँ डर हो मेरो। अजयजी, मैले स्पष्ट रूपमा भन्न चाहन्छु, यदि त्यो हो भन्यो भने बालेनजीले गरेको 100% रङ हो, होइन भन्यो भने चाहिँ मैले अर्को हिसाबले हेरेको भनेको चाहिँ कहिलेकाहीँ उहाँले भन्नुभयो नि हिजो चाहिँ इन्डियामा ब्रिटिसले शासन गर्दाखेरि सन्धि भएको हो, उनीहरूले छोडेर जाने बेलामा यदि इन्डिया मान्न तयार छैन भन्यो भने ब्रिटिसले हिजो के गरेको हो भन्ने कुरा हामीले ब्रिटिसहरूलाई ल्याएर छलफल किन नगर्ने? हाम्रो चाहिँ स्वाधीन राष्ट्रको सीमा चाहिँ हामी ओपन रूपमा चाहिँ संसारसँग छलफल गरेर हाम्रो कुरा प्राप्त गर्नमा हामी किन पहलकदमी नलिने भन्ने हिसाबले उहाँले त्यो कुरा यदि संसदमा राख्नु भएको हो भन्यो भने चाहिँ यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ। र यो विषयवस्तु हिजोको दिन जसरी चाहिँ प्रयत्न गरेको, काङ्ग्रेसले पनि गरेको, यमाले पनि गरेको, माओवादीले पनि गरेको, यो देशको राज्य सत्तामा जुन जुन पार्टी गए जति हैसियत राख्थे जति सक्थे त्यति प्रयास गरेको, यिनीहरू अरूले चाहिँ कसैले गुमे हुन्थ्यो भनेको पनि होइन। तर इन्डिया जस्तो शक्तिशाली राष्ट्रले कहिले पनि हाम्रो गभर्मेन्ट, हाम्रो नेता, हाम्रा पार्टीका राजनीतिज्ञहरूलाई पत्याएन, मानेन, टेरेन। त्यो भएर कहिले पनि वार्ता गर्न रेडी पनि भएन र हाम्रो क्षेत्र हामीलाई वापस गर्न पनि रेडी भएन। त्यो भएको कारणले गर्दा आज यो विषयवस्तु बालेनजीले संसदमा उठाएको कारणले यदि यो विषयवस्तुको समिति बन्छ, कार्यदल बन्छ, त्यसले चाहिँ साँच्चै नै सीमाङ्कनको चाहिँ पहिला जुन सन्धि हुँदादेखिको चाहिँ त्यो सबै कुराहरू चाहिँ खोजेर अनि त्यसको चाहिँ निष्पक्ष अनुसन्धान गरेर अनि त्यसपछि निर्णय लिन्छ भन्यो भने त त्यो त हाम्रो लागि त फाइदाको कुरा हुन्छ नि त। भनेपछि अहिले यो ब्लेम गरेर कहिलेकाहीँ मलाई लाग्छ है, अप्ठ्यारो नमान्नुहोस्, कहिलेकाहीँ हामी यति धेरै राष्ट्रवादी भइन्छौँ। त्यो 72 सालमा भूकम्प गयो, त्यसपछि नाकाबन्दी भयो, नाकाबन्दी हुँदाखेरि के भन्नुभयो केपी ओलीजीले भन्यो भने ए हामी बरु पेटमा नाम्लो कसेर हिँड्छौँ, डोरी कसेर हिँड्छौँ, तर कसैसँग झुक्दैनौँ भनेर भन्नुभयो। त्यति कुरामा उहाँ यति भयङ्कर राष्ट्रवादी हुनुभयो कि यो देशमा कोही राष्ट्रवादी छ भने केपी ओली मात्रै छ भन्ने हिसाबको त्यो बेलाको हुइम थियो 72 सालमा। त्यही आधारमा केपी ओली बनेको।
त्यति बेला त्यो नाकाबन्दीको बेलामा स्ट्यान्ड लिएको कारणले केपी ओली हिरो भएको, राष्ट्रवादी भएको होइन हो भनेको। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने यो हामी कहिलेकाहीँ आवश्यकताभन्दा धेरै राष्ट्रवादी भइदिन्छौँ के होइन। चिज एकतिर हुन्छ होइन, त्यो चिज कतातिर गइरहेछ भन्ने कुरा थाहा हुन्न, तर हामी यति भयङ्कर यति धेरै राष्ट्रवादी भइदिन्छौँ कि त्यो म जतिको राष्ट्रवादी यो संसारमै अरू कोही थिएन जस्तो फिल हुन्छ हामी आफैलाई, मलाई हुन्छ, तपाईँलाई हुन्छ, अर्कोलाई हुन्छ, अर्कोलाई हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो राष्ट्रवादी के गर्दा भइन्छ अथवा के गर्दा भइँदैन भन्ने कुराको एक्ज्याक्ट फाइन्डिङ चाहिँ हामीले भेटेका छैनौँ। त्यो भेट्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मात्र अनि एक्सनमा जाने, अनि त्यो अनुसार चाहिँ तपाईँको राष्ट्रवादी हौँ कि हामी होइनौँ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ जस्तो लाग्छ। त्यो भएको हुनाले गर्दा म चाहिँ के भन्छु भने अहिले जे जस्तो भए पनि लामो समयपछि हामी शक्तिको हिसाबले कमजोर भए पनि एउटा स्वाधीन राष्ट्र हो, संसारले सम्मान गरेको राष्ट्र हो। आजसम्म कसैको पछि लाग्नु परेको छैन, कसैको अन्डरमा चल्न परेको छैन। स्वाधीन राष्ट्र मध्ये यो संसारको धेरै मुलुकहरूमध्ये नेपाल एकदम पुरानो स्वाधीन राज्य हो, राष्ट्र हो भनेर संसारले चाहिँ चिनेको छ। अब त्यसका बावजुद पनि अहिले पछिल्लो टाइम सीमाको चाहिँ जुन खालको चाहिँ एउटा विषयवस्तु चाहिँ सतहमा आएर जुन कुराको चाहिँ केही न केही गरी हल निकाल्नुपर्छ भन्ने हिसाबले इन्डियाका विभिन्न सामाजिक सञ्जाल र त्यहाँको चाहिँ गभर्मेन्टले पनि बोलेको कुराहरू हामीले सुनिरहेछौँ। त्यो भएर अहिले बालेन अहिले चाहिँ पुरै राष्ट्रद्रोही भयो, यसले चाहिँ लिम्पियाधुरा इन्डियालाई दिन लायो भनेर निष्कर्ष निकाल्ने बेला पनि भएको छ जस्तो मलाई लाग्दैन होइन। त्यसो भएको हुनाले गर्दा हेरौँ होइन, यो विषयवस्तु सतहमा आएको छ भनेपछि विषयवस्तु सतहमा आएपछि जहिले पनि फाइन्डिङ निस्किन्छ, रङ निस्किन्छ, राइट निस्किन्छ, आफ्नो ठाउँमा छ, तर फाइन्डिङ चाहिँ निस्किन्छ। यदि पोजिटिभ फाइन्डिङ निक्ल्यो भने त अझै चाहिँ हाम्रो लागि त योभन्दा ठुलो कुरा केही हुनसक्छ? यो संसारले चिन्छ। नेपालले आफूले बौद्धिकता प्रयोग गरेर कुनै लडाइँ नगरिकन इन्डिया जस्तो ठुलो कन्ट्रीसँग आफ्नो भूभाग चाहिँ फिर्ता गर्यो भन्ने म्यासेज जाँदाखेरि भोलि एकैचोटि यो पचासौँ सयौँ वर्षसम्म चाहिँ नचिनेको नेपाललाई संसारले चिन्नेवाला छन्। त्यसो भएको भएर म चाहिँ अहिले भर्खर निष्कर्ष निकालेर हिजो 72 सालमा केपी ओलीलाई भयङ्कर राष्ट्रवादी भने जस्तो अहिले चाहिँ बालेनलाई भयङ्कर देशद्रोही भन्ने हिसाबले जसरी चाहिँ बहसलाई सतहमा ल्याइएछ, त्यो हिसाबले बहस गर्न म रेडी छैन। मेरो एउटै शङ्का भनेको लिम्पियाधुरा लिपिलेखलाई चाहिँ कम्प्रोमाइज गर्नको लागि बालेनजीले चाहिँ हामीले पनि मिचेको हो भनेर भन्नुभएको रहेछ भन्यो भने 100% रङ छ। यदि यो होइन भन्यो भने कसैले पनि गलत भनेर अहिले फाइन्डिङ निकाल्नुपर्छ जस्तो लाग्दैन। धेरै टाइम बोले, साथीहरूले एकदमै अनुशासित भएर सुनिदिनु भयो, धन्यवाद एकदमै धेरै। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र हजुरहरूको यहीँ बोर्डमा बसेर तपाईँहरूको पनि कुराहरू सुन्छु। Thank you very much.
सबैजनालाई नमस्कार। माथि बोर्डमा हुनुभएको साथीहरू र हेरिरहनु भएको सम्पूर्ण 900 जनाभन्दा माथि साथी सबै साथीहरूलाई म अजय भाइलाई पहिला एउटा अनुरोध गरेँ। मैले अजय भाइलाई चाहिँ म अघिदेखि चाहिँ माथि बोलौँ बोलौँ लागिरहेको थियो। मैले एउटा अनुरोध के गरेँ भने अजय भाइलाई लाइभ खोल्दाखेरि यस्तो बिजी भएको बेलामा एउटालाई मोडिटेटर दिनु होला, अनि उहाँले कन्ट्रोल गरेर बोल्न लगाउनुहुन्छ कि। अघि अलिकता भद्रगोल भएको थियो, त्यतिखेर चाहिँ अलि अप्ठ्यारो पर्यो। केही कुराहरू मैले त्यहाँनिर राख्न खोजिरहेको थिएँ। अब हाम्रो ईश्वरजी हाम्रो माओवादीको नेता भए तापनि उहाँले कतिपय कुराहरू पोजिटिभ राख्नुहुन्छ। उहाँको र मेरो योभन्दा पहिला पनि दुईचोटि करिब करिब हाम्रो चाहिँ यस्तै लाइभमा चाहिँ हाम्रो डिस्कस भएको थियो। उहाँले प्रायः जसो सकारात्मक कुरा गर्नुहुन्छ। माओवादी भए पनि माओवादीको जस्तो चाहिँ त्यस्तो एकदमै उग्र रूप लिनुहुन्न, राष्ट्रको हितमा कसरी हामीले चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू राख्नुहुन्छ। उहाँले एकदम राम्रो विचार राख्नुहुन्छ। अब म यसमा म पोइन्टमा कहाँनिर आएँ भने जुन हाम्रो अहिले सीमाको कुरा आइरहेको छ, यहाँ के भयो भन्दाखेरि वास्तवमा बोलेको कुरा एउटा भयो, त्यसलाई अर्को रूप दिइयो क्या त्यहाँनिर चाहिँ होइन। शब्दलाई तपाईँको चाहिँ तोडमोड गरेर अर्को शब्दमा ल्याएर अनि विरोधका लागि विरोध मात्रै गरियो क्या त्यहाँनिर। भनेको के हो भने बालेन शाहले प्रष्ट भन्नुभएको छ कि नेपालले भारतले मात्रै नेपालको जमिन मिचेको होइन, नेपालले पनि भारतको जमिन मिचेको छ भन्नुभएको छ क्या। जमिन मिच्नुको मतलब के हो भने सीमा अतिक्रमण अथवा सीमा मिचिएको भन्नु र जमिन मिचिएको भन्नुको मतलब के हो भने त्यसको नितान्त तपाईँको क्रस बोर्डर अकुपेसन हो क्या। त्यो बोर्डरमा भएको मान्छेहरूले नेपालीले पनि उता नेपालको घर नेपालमा छ, जमिन भारतमा छ। जस्तै भारतीय नागरिकहरू पनि घर भारतमा छ, जमिन नेपालमा छ, त्यो क्रस बोर्डर अकुपेसन भन्छ कि त्यसलाई चाहिँ। त्यसरी हो त्यो भन्नुभएको उहाँले। तर अब त्यो क्रस बोर्डर अकुपेसन नभनिकन चाहिँ जमिन यसरी मिचिएको छ भनेर भन्नुभयो। अब त्यसलाई त अतिरञ्जित बनाएर चाहिँ यहाँ के गरियो भने अब यसलाई एउटा राजनीतिक मुद्दा बनाइयो के। अब अघि नै ईश्वरजीले भन्नुभयो राष्ट्रभक्ति र राष्ट्रघाती भन्ने के हो, त्यसको मापदण्ड भन्ने कुरा नै हामीसँग छैन के।
होइन? त्यो मापदण्ड के आधारमा मापदण्ड भन्ने? यदि राष्ट्रघाती हो भने हिजो लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतलाई दिउँ भन्ने विदेश मन्त्री पनि त छन् नि, अहिले जिउँदै छन् नि, तिनी मर्या त छैनन् नि। अब उनलाई राष्ट्रवाद भन्ने कि होइन? सीमा समस्या हिजो लामो समयदेखि चाहिँ विवाद भएको हो। एकतर्फी तपाईँ हामीले चाहिँ भारतले मात्रै मिचेको छ र भारतको मात्रै दोषी हो, हामी निर्दोष छौँ, हामी सानो राष्ट्र भएको हुनाले चाहिँ हामीले चाहिँ ठुलोलाई मात्र दोष लगाइराख्नुपर्छ भन्ने एउटा त्यो खालको जे एउटा राजनीतिक अभ्यास भयो अथवा त्यस्तो खालको चाहिँ एउटा नीति चाहिँ जुन राजनीतिक दलहरूले अवलम्बन गरे त्यो नीतिबाट समस्या समाधान नभएको हो नि त, होइन? अब पटक पटक नेपालमा हुँदाखेरि चाहिँ एकदमै उग्र राष्ट्रवाद, हामी भारत विरुद्ध झुक्दैनौँ, भारतले हाम्रो जमिन बेचेको छ, त्यो जमिन हाम्रो हो, फिर्ता ल्याउनुपर्छ भन्ने मुठी उठाउने वीर गोर्खाली भन्ने, अनि भारतमा गएपछि लम्पसार पर्ने हो। त्यो प्रवृत्तिले गर्दा बिग्रेको हो नि त खास भन्ने हो भने त, होइन? हामीले हाम्रो नीति कस्तो लियौँ, हाम्रो वैदेशिक नीतिले हामीले ठोस बनायौँ कि बनाएनौँ? राज्य भन्ने कुरो राज्य कुन धनी छ, कुन गरिब छ, को बलियो छ, को कमजोर छ, को ठुलो छ, को सानो छ भन्ने होइन। त्यो राज्यभित्रको नीति कस्तो छ, त्यहाँभित्रको सरकारले गर्न सक्ने कामहरू कस्ता खालका छन्, विपक्षीहरूको मत कस्तो खालको मत आउँछ त्यहाँनिर सरकार र विपक्षीहरूको, तपाईँको नागरिकहरूले जो त्यो देशभित्रका नागरिकहरूको अवधारणा के छ, त्यो चाहिँ सबैभन्दा शक्तिशाली हो के। यहाँ अहिलेको जमानामा अहिले तपाईँको चाहिँ तपाईँको फाइटर लिएर तपाईँको सेना लिएर लडाइँ गर्ने हो भने त शक्तिशाली राष्ट्रहरू एक मिनटमै तपाईँको तहस नहस भइदिन्छ। तर के हो त भन्दा त्यो राष्ट्रले लिएको नीति कस्तो छ, विश्वमा तपाईँको संयुक्त राष्ट्रसङ्घले पालना गर्न सक्ने खालको नीति त्यो राष्ट्रले बनायो कि बनाएन, त्यो राष्ट्र त्यो नीति अन्तर्गतमा त्यो राष्ट्र चलेको छ कि छैन, त्यहाँका नागरिकहरूले त्यो नीति पालना गरेकै छन् कि छैनन्, महत्त्वपूर्ण कुरा त्यो हो क्या। तपाईँले हेर्नुभयो होला अस्ति चाहिँ एक रातमा भेनेजुएला त सखाप गर्थ्यो नि त अमेरिकाले, किन गर्यो? त्यहाँको राष्ट्रपति सरकारमा भएकै मान्छेको विरोधीका कारणले गर्दाखेरि उपराष्ट्रपति र राष्ट्रपतिको सहमति मिलेन, उपराष्ट्रपति लगायत केही मान्छेहरू चाहिँ अमेरिकाको सपोर्टमा गए, उसले रातारात आयो राष्ट्रपतिलाई उठाएर लिदियो, देशै समाप्त भयो। अहिले पनि त्यही हुन खोजिरहेको छ नि त नेपालमा, होइन? हिजो पनि त्यही भएको। हिजो काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि यमाले विरोध गर्यो, यमालेको सरकार हुँदै गर्दाखेरि माओवादीले विरोध गर्यो, माओवादीको सरकार हुँदा कंग्रेस यमाले मिलेर विरोध गरे, अनि त देश नभएको हो नि। 3-3 महिनामा सरकार किन परिवर्तन हुन्थ्यो? कारण त्यही हो नि त। हो, त्यसले गर्दाखेरि तपाईँ हामी अहिले के हो त भन्दाखेरि एउटा दुई तिहाईको सरकार आएको छ, स्थिर सरकार बनेको छ। यो सरकारले कुनै कामहरू गलत गर्दैछ भने, गलत भएको छ भन्ने, तर सही गर्दैछ भने चाहिँ त्यो सही क्रियाकलापहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँ हामी छलफल गर्नुपर्ने होला नि त। त्यो विषयमा म सांसद हुँ, या म सांसद हुँ, मलाई मेरो जनताले चाहिँ प्रतिनिधि गर्नका लागि चाहिँ यो देशको कानुन बनाउनका लागि यहाँका स्वास्थ्य नीतिहरू, यहाँका शिक्षा नीति, यहाँका रोजगारका नीति, यहाँका वैदेशिक नीति लगायत समष्टिगत रूपमा राष्ट्र प्रगतिका लागि के के नीति बनाउनुपर्छ त्यो नीति बनाऊ त्यहाँ, र आम जनताको दैनिक जीवनमा कसरी खुसी ल्याउन सक्छौ तिमीहरूले, त्यो खालको नीति बनाऊ भनेर जनताले निर्वाचित गरेर पठाइएको हो नि त त्यहाँनिर। त्यो नीतितिर चाहिँ उहाँहरूको ध्यान छैन, त्यो नीतिमा चाहिँ उहाँहरूले कहिले बहस गर्नु हुँदैन। अनि कसले कस्तो कपडा लगायो त्यहाँ विरोध हुन्छ, अनि कसले के शब्द बोल्यो त्यसको विरोध हुन्छ, होइन? अब त्यस्ता खालका विरोध गर्यो भने त कहाँ पुगिन्छ त, कहीँ पनि पुगिँदैन। त्यसले गर्दाखेरि हामीले गर्ने के हो भन्दा सबैभन्दा यदि हामी राष्ट्र छौँ भने अहिले यो सीमाको मुद्दा उठ्दै गर्दाखेरि जसरी सीमाको मुद्दा उठ्यो, यो मुद्दा उठ्दाखेरि के भयो? भारतको नागरिकहरूले के भने, भारतको सरकारले के भन्यो? त्यहाँ अहिले तपाईँले हेर्नुभयो भने भारतको विपक्षी र सरकार पक्ष र विपक्षी एक भएर बसेका छन्, त्यहाँका शिक्षकहरू एक छन्, त्यहाँका बुद्धिजीवी एक छन्, त्यहाँका नागरिकहरू एक भएका छन्। किन एक भएका छन्? यदि नेपालले हाम्रो जमिन कहीँ मिचेको छ अथवा हाम्रो जमिन कहीँ बोर्डर अकुपेसन भएको छ भने पनि क्लियर गरौँ, सबै मिलौँ, हामी एक भएर जाउँ भनेर भन्यो। तर हाम्रो नेपालमा के भयो? म एउटा एकातिर फर्किया छ, एउटा अर्कोतिर फर्किया छ, अर्को अर्कोतिर फर्किया छ, अनि विरोध गरेको छ। अनि कसरी हुन्छ समाधान? राष्ट्रको यहाँ मुद्दा छ, राष्ट्रको मुद्दामा विभाजित भएर हुन्छ? राष्ट्रको मुद्दामा त एक भएर जानु पर्यो नि त अगाडि, तब बल्ल पो एक हुन्छ नि त। भोलि बिहान यसरी विभाजित भयो भने भारतले के गर्छ? फेरि उही हिजो अस्तिको जस्तै लात हानेर पठाइदिन्छ, न समस्या समाधान हुन्छ न के हुन्छ। हिजो पनि त समस्यामा त्यही समस्यामाथि राजनीति गर्दै आएका होइनन् हिजोका राजनीतिक दलहरूले। नेपालमा आउँदाखेरि उग्र राष्ट्रवाद देखाउने, भारतमा गएपछि लम्पसार पर्ने, अनि त्यही त्यही समस्यालाई देखाएर चाहिँ सधैँ राजनीति गरेका होइनन्। हिजो लिम्पियाधुरा लिपुले कालापानी त फिर्ता हुन्थ्यो नि, महाकाली सन्धि गर्दाखेरि त नेपाललाई आवश्यकता थियो कि त्यतिखेर त्यो पानीको भारतलाई आवश्यकता थियो? भारतलाई आवश्यकता थियो नि त। जसलाई आवश्यकता हुन्छ त्यतिखेर त नेपाल माथि थियो नि, त्यतिखेर किन नेपालको सरकारले त्यतिखेर आफ्नो पोइन्ट माथि पार्न सकेन? किन त्यतिखेर मुद्दा क्लियर गर्न सकेन? गल्ती त उनीहरूको छ नि त त्यहाँनिर। अनि उनीहरूको गल्ती चाहिँ अहिले चाहिँ ल्याएर अर्काको टाउकोमाथि थुपार्दा हुन्छ?
गल्ती त हिजो यिनीहरूले गरेको नि। लिम्पियाधुरा लिपुलेकमा आज बनाएको बाटो हो, कहिलेदेखि बाटो बनाइरहेको छ? पर्सि जुलाई 4 तारिक उनीहरूले चाहिँ त्यो रोड उद्घाटन गर्दैछन्। यदि उहाँहरूको राष्ट्रभक्ति छ, यदि उहाँहरू राष्ट्रप्रेमी हो भने संसदमा आवाज उठाउने होइन, त्यहाँ गएर पर्सि 4 गते उसको बस उद्घाटन गर्दै गरेको बस रोकेर देखाउनुहोस् न तपाईँहरूले, सक्नुहुन्छ भने। हामी त्यसमा साथ दिन्छौँ, हामी दौडिन्छौँ तपाईँको पछाडि, तपाईँको झोला बोक्न तयार छौँ, तर त्यहाँ गएर त्यो बस रोकेर देखाउनु त तपाईँको राष्ट्रवाद हामी त्यहाँनिर हेर्छौँ। संसदमा हुलदङ्गा गरेर यहाँ चाहिँ कसैलाई चाहिँ आरोप लगाएर होइन, त्यसरी जानुहोस् तपाईँहरू त्यहाँनिर। अनि त्यहाँ चाहिँ नजाने, अनि यहाँ चाहिँ तपाईँ हामी चाहिँ नेपालीमा नेपाली नेपाली तपाईँले फुटाएर नेपाली नेपाली बिचमा तपाईँ विभाजित गरेर के पाउनुहुन्छ? हिजोको इतिहास हेरौँ न, हिजो सबैले बनाउँछु यो देश बनाउँछु भनेरै आएका त हुन् नि। काङ्ग्रेसले के यो देश नबनाउने भनेर आएको, यमाले नबनाउने भनेर आएको, माओवादीले त्यत्रो सशस्त्र जनयुद्ध गर्यो, त्यत्रो मान्छेको चाहिँ क्षति भयो, त्यत्रो जनधनको क्षति भइसक्दाखेरि पनि त के नबनाउने भनेर आएको? ऊ देश बनाउने भनेर आएको हो नि त, तर उसलाई बनाउन दिइएन के, बनाउन दिइएन त्यहाँनिर। हो, त्यही कारण अहिले पनि राष्ट्रपालले बनाउन नदिएको कारण हो कि यिनीहरूले देश कहिले नबनोस् भन्ने यिनीहरूको इच्छा छ क्या।
दिपक बोरा म्युट
देश कहिले पनि नबनोस्, देश सधैँभरिका लागि चाहिँ देश यस्तै अस्थिर बनिराखोस्, देश सधैँभरि चाहिँ यस्तै अवस्थामा जाओस्, यहाँका नागरिकहरूलाई सधैँ हामीले बेच्न पाइराखौँ, होइन?
गर्नु न।
उद्योग छैन, कल कारखाना छैन, आय स्रोत केही छैन। आय स्रोत भनेको के हो भन्दा नेपाली नागरिकलाई बेच्ने, युवा युवतीहरूलाई विदेशमा बेच्ने अनि पैसा कमाउने, त्यही मात्र धन्दा चलेको हो नि त हिजोको त। उद्योग धन्दा के थियो त भनेपछि नेपाली बेच्ने त धन्दा थियो नि। अनि त्यही धन्दामा निरन्तर लागिराख्नका लागि अहिले यो बखेडा झिकिरहेको हो। 5 वर्षको लागि एउटा स्थिर सरकार बनेको छ, 5 वर्षसम्मलाई यो देशमा थोरै भए पनि सुधार ल्याउनका लागि सबै मिलेर अगाडि जाउँ न भन्ने कुराहरू त त्यहाँनिर पनि ध्यान दिनुपर्ने होला नि सबैजना साथीहरूले, होइन? त्यसो भएको हुनाले सबै साथीहरूले मनन गरौँ यस्तो कुराहरूमा। हामी भोलि बिहान हाम्रो देश बन्दै गर्दाखेरि अहिले चाहिँ यहाँनिर चाहिँ अथवा ईश्वरको अथवा अजयको अथवा मेरो कमलको, हामीहरूको यहाँ कसैको देश बन्ने होइन, समग्रमा 3 करोड नेपाली जनताको देश बन्ने हो। त्यहाँभित्र काङ्ग्रेसको देश पनि बन्छ, यमालेको पनि बन्छ, माओवादीको पनि बन्छ, होइन? श्रम संस्कृतिको पनि बन्छ, राजसभाको पनि बन्छ, राप्रपा राजावादी सबैको बन्छ नि। देश कसको? तपाईँ हामी सबैको होइन? अनि त्यो देश बनाउने विषयमा, देशका मुद्दामा तपाईँ हामी चाहिँ विभाजित हुने होइन। अनि भारत यो भारत दलाली, यो के दलाली भन्दै गर्दाखेरि समस्या कसरी समाधान हुन्छ? त्यत्रो ठुलो राष्ट्र छ भारत, भोलि बिहान उसले चाह्यो भने 2 मिनटमा नेपाललाई सखाप गरिदिनु भने गरिदिन सक्छ, कसले के रोक्न सक्छ? हामी त्यसरी जाने हो र? हाम्रो नीति कस्तो छ, हाम्रा यहाँका नागरिकहरूको एकता कस्तो छ, हामीले सरकारलाई कतिको साथ दिएका छौँ, महत्त्वपूर्ण कुरा त्यो हो नि त। अहिले हेर्नुहोस् त भारत कसरी एक ढिक्का भइदियो, यो सीमाको कुरा उठाउने बित्तिकै सब एक ढिक्का भएको छ त। अनि तपाईँ हामी चाहिँ यहाँ लडिराख्ने, तपाईँ हामी चाहिँ विभाजित भइराख्ने, यो झोले त्यो झोले, त्यो पार्टीको यो पार्टीको भन्ने। बाबा राज्यको मुद्दा चाहिँ एक हौँ न यार, कमसेकम साथीहरू, नागरिकहरूको एकतामा जाउँ न हामी। सबै कुरा विचार आफ्नो ठाउँमा होला, सिद्धान्त आफ्नो ठाउँमा होला, तर नेपाली नागरिकको एकता सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ नि त। हिजो त्यत्रो शक्तिशाली अङ्ग्रेजलाई चाहिँ नेपालीहरूले हराएर यो नेपाल कसरी बचाएका हुन्? 70-72 जनाको एकताले होइन। थोरै मान्छेको पनि एउटा एकता भयो भने कति शक्ति हुँदो रहेछ भन्ने कुरा त त्यतिखेर देखाएको हो नि त। त्यसो भएको हुनाले मैले पटक पटक सबै साथीहरूलाई भनिरहेको छु, कहीँ पनि लाइभमा तपाईँ हामी कहीँ पनि गइसकेपछि ठिक छ, तपाईँलाई कुनै कुरा चित्त बुझेन, कसैले भनेका शब्द चित्त बुझेनन्, तपाईँको विचार प्रष्टसँग राख्नुहोस्, तर विरोध भन्दा पनि समाधान कुराहरू ल्याउनुहोस्। हामीले कुनै कुराहरू देखेका छौँ भने त्यो चिजलाई कसरी समाधान गर्ने, समस्यामाथि समस्या अल्झाउने होइन। बोर्डर समस्या अलरेडी छ, अब त्यहाँनिर चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीले गलत गर्यो, उसले माफी दिनुपर्छ, उसले राजीनामा दिनुपर्छ भन्ने खालका शब्द ल्यायो भने के हुन्छ? समस्यामाथि फेरि समस्या थप्न खोज्यौँ नि हामीले। हो ठिक छ, क्रस भयो, त्यो मिचियो, त्यो सबै कुराहरू भयो, तर त्यसलाई अब समाधान कसरी गर्ने त? त्यहाँ त त्यतातिर जाउँ न, राष्ट्रवाद त त्यहाँ देखिने होला नि त, नागरिकको हित राष्ट्रको हित त त्यहाँनिर हुने होला नि त। त्यसले गर्दाखेरि मैले धेरै भन्न चाहिनँ, थोरै लामो बोलेँ, सरी साथीहरूलाई है। अलिकता चाहिँ अब धैर्य भएर सुनिदिनु भयो सबैजना साथीहरूले। हामीहरू यसरी जाउँ, एकरूपता गरौँ होइन। सामाजिक सद्भाव, नागरिक एकता र राष्ट्रभक्तप्रति सबै एक हुनुपर्छ, सबैको एकरूपतामा हामी जानुपर्छ। त्यसरी गइयो भने यो राष्ट्रको समृद्धि पनि हुन्छ, यहाँका नागरिकहरूको दैनिक जीवनमा खुसी पनि आउँछ भन्दै मैले आफ्नो शब्द यहीँ टुङ्गाएँ। धन्यवाद, धैर्यताका साथ सुनिदिनु भयो सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। कहीँ गल्ती कमी कमजोरी भयो भने माफ पाऊँ, सल्लाह सुझावको पनि अपेक्षा गर्छु म। तपाईँहरूको सल्लाह सुझावबाटै हामी अगाडि बढ्ने हो भन्दै म अहिलेलाई म्युट बसेँ अजय भाइ है त।
धन्यवाद एसएसबी खनाल दाईलाई, एकदम एकदम स्पष्ट दामी राखिदिनुहुन्छ सबैले बुझ्ने भाषामा है।